बोल्दा बोल्दै नेता गौतम ढले, अस्पताल पुग्नु अगाडि नै मृत्यु भयो। सुतिरहेकै अवस्थामा 44 वर्षका गायक तथा नायक प्रशान्त तामाङको निधन भयो। व्यायाम गरिरहेका युवा अचानक बेहोस भए, बाँच्न सकेनन्। हिँड्दा हिँड्दै एक्कासी ढलेर मृत्यु भयो। यस्ता खबर दिनौँ जस्तो आउने गर्छन्। यसरी अचानक हुने मृत्युको वास्तविक कारण हो कार्डियक अरेस्ट, हृदय अवरोध। पछिल्लो केही वर्षमा संसारभरि युवाहरूमा समेत अचानक मुटु बन्द हुने समस्या कार्डियक एरेस्ट तीव्र गतिमा डरलाग्दो रूपमा बढिरहेको छ। कुनै पनि समयमा, कुनै पनि उमेर समूहमा र जुनसुकै स्थानमा हुन सक्ने कार्डियक एरेस्ट करिब 70% घरमा नै हुन्छ। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। आउनुहोस्, आज मसँगै कार्डियक एरेस्टबारे छलफल गरौँ। हृदय अवरोध अथवा कार्डियक एरेस्ट के हो, यसको कारण, यो कसरी पहिचान गर्ने र तुरुन्त गर्नुपर्ने बेसिक लाइफ सपोर्ट कार्डियोपल्मोनरी रिससिटेसनको बारेमा सरल भाषामा तपाईँलाई बुझाउने प्रयास गर्नेछु। भिडियो ध्यानपूर्वक अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई यसबारे थप जानकारी भएमा वा कुनै प्रतिक्रिया भएमा तलको कमेन्ट बक्समा लेख्नुहोला। साथै अत्यन्तै महत्त्वपूर्ण यो भिडियो सेयर गरी सबैमा पुर्याइदिनुहोला। कार्डियक एरेस्ट, हृदय अवरोध भनेको के हो? कार्डियक एरेस्ट भनेको त्यो अवस्था हो जहाँ मुटुको चाल अचानक बन्द हुन्छ, मुटुले रगत पम्प गर्न छोड्छ र शरीरको मस्तिष्क र अन्य अङ्गहरूमा रगतको प्रवाह बन्द हुन्छ। बिरामी केही सेकेन्डमै बेहोस भएर ढल्छन्, श्वास रोकिन्छ र शरीरमा अक्सिजनको आपूर्ति बन्द हुन्छ। केही मिनटभित्र उपचार नपाएमा मृत्यु पनि हुन सक्छ। यस्तो अवस्थामा यदि तुरुन्त सिपिआर सुरु गर्न सकेमा बिरामीको ज्यान बचाउन सकिन्छ। यो कार्य गर्न कुनै जटिल यन्त्र चाहिँदैन। किन हुन्छ कार्डियक एरेस्ट? कार्डियक एरेस्टका धेरै कारणहरू छन्। हृदयघात वा हार्ट एट्याक, मुटुको धड्कन अनियमित हुने एरिथमिया, कार्डियोमायोप्याथी जस्ता मुटुको समस्या यसको प्रमुख कारण हुन्। अन्य कारणहरू विद्युतीय झड्का, पानीमा डुब्नु, ड्रोनिङ, अत्याधिक रक्तस्राव र गम्भीर चोटपटक वा दुर्घटना पर्छन्। बच्चाहरूमा सक अथवा रेस्पिरेटरी फेलियरले कार्डियक एरेस्ट गराउँछ। कसैलाई कार्डियक एरेस्ट छ भनेर कसरी थाहा पाउने? कुनै पनि व्यक्ति अचानक बेहोस भएमा, साथै श्वास प्रश्वास बन्द भएमा र नाडी वा मुटुको चाल महसुस नभएमा सडन कार्डियक एरेस्ट भएको बुझ्नुपर्छ। कार्डियक एरेस्ट भएमा तुरुन्त के गर्ने? जति सक्दो चाँडो कार्डियोपल्मोनरी रिससिटेसन सुरु गर्नुपर्दछ। हस्पिटल लाने बेलासम्म वा केही मिनट ढिलाइले सो व्यक्तिको ब्रेन डेथ वा मृत्यु हुन सक्छ। तसर्थ सोही स्थानमा नै सिपिआर सुरु गर्नुपर्छ। यदि तपाईँलाई हाई क्वालिटी सिपिआर बारेमा ज्ञान भएको भए, एईडीको विषयमा ज्ञान वा पहुँच भएको भए र इमर्जेन्सी मेडिकल सिस्टममा बिरामीको उपचार घरमै सुरु गर्नुपर्छ भन्ने थाहा भए तपाईँको अगाडि कोही व्यक्ति अचानक बेहोस भई श्वास र नाडी वा पल्स बन्द भएमा जोगाउन सक्नुहुनेछ। तसर्थ सिपिआर कसरी गर्ने भनेर हामीलाई जान्न धेरै जरुरी हुन्छ। थाहा छैन कुन बेला यो काम लाग्न सक्छ। आउनुहोस्, म तपाईँलाई सरल भाषामा यो विधिबारे सिकाउने प्रयास गर्नेछु। के हो कार्डियोपल्मोनरी रिससिटेसन वा सिपिआर? छातीमा हातले थिचेर मृत्यु जस्तै देखिएको व्यक्तिको मुटु पुनः चालु गर्न प्रयास गर्ने आपतकालीन उपचार विधि हो सिपिआर। यसका चार चरणहरू छन्। छाती थिच्ने, श्वासनली सिधा र सुरक्षित राख्ने, श्वास दिने, एईडी उपलब्ध भए र आवश्यक परेको खण्डमा मुटुमा विद्युतीय झड्का दिने। सिपिआर कसरी गर्ने? 1. Check the response. व्यक्ति होसमा छ कि छैन भनेर यकिन गर्नुहोस्। तपाईँ ठिक हुनुहुन्छ भनेर बोलाउनुहोस्। दुवै काँधमा हल्का समातेर घाइतेलाई हल्लाउनुहोस्। 2. Call for help. कुनै प्रतिक्रिया छैन भने तुरन्त वरिपरिका मानिससँग सहयोग माग्नुहोस्। फोन गरेर एम्बुलेन्स वा स्वास्थ्यकर्मी बोलाउनुहोस्। नजिकै AED, automatic external defibrillator machine भए ल्याउनुहोस्। 3. Check breathing and pulse. व्यक्तिलाई उत्तानो पारेर सुताउनुहोस्। छाती हेरेर श्वास चलिरहेको छ कि छैन भनेर यकिन गर्नुहोस्। नाडी छ छैन जाँच गर्नुहोस्। रुद्रघण्टीको साइडको गहिरो भागमा नाडी क्यारोटिड पल्स महसुस गर्नुहोस्। श्वास र नाडी जाँच्न 10 सेकेन्डभन्दा बढी समय लगाउनु हुँदैन। श्वास प्रश्वास र नाडी वा पल्स छैन भने तुरुन्त सिपिआर सुरु गर्नुहोस्। केही नगरी बस्दा मृत्यु निश्चित छ। अलिकति कन्फिडेन्सका साथ छाती थिच्न सके मुटु र मस्तिष्कमा रगत र अक्सिजन पुर्याएर जीवन बचाउन सकिन्छ। चेस्ट कम्प्रेसन, छाती थिच्ने। घाइतेलाई सुरक्षित स्थानमा ल्याउनुहोस् र कडा सतह वा भुइँमा उत्तानो पारेर सिधा सुताउनुहोस्। डसना वा बिस्तारामाथि सिपिआर गर्दा प्रभावकारी हुँदैन। बिरामीको बायाँपट्टि घुँडा धसेर बस्नुहोस्। घाइतेको छातीको बीच भाग स्टर्नममा आफ्नो हात राख्नुहोस्। दुई हातका औँलाहरू एक अर्कामा छिराई दुवै पाखुरा, कुइना र हात सिधा गरेर कुइनो बाङ्गो नबनाई शरीरको बल प्रयोग गरेर हत्केलाको ढिलले 1 2 गन्दै 30 पटक थिच्नुहोस्। 1 मिनटमा 100 देखि 120 पटकसम्म करिब 2 इन्च थिच्नुपर्ने हुन्छ। एक पटक थिचेर माथि आउन्जेल पर्खनुपर्छ, तर हात त्यहाँबाट हटाउनु हुँदैन। उत्तम परिणामको लागि छाती थिचाइमा कम रोकावट हुन जरुरी हुन्छ। एयरवे एन्ड ब्रिदिङ, श्वास दिने। 30 पटक छाती थिचेपछि 2 पटक मुखमा मुख जोडेर श्वास दिनुहोस्। यसका लागि घाइतेको निधार आफ्नो देब्रे हातले तल थिच्नुहोस्। चिउँडो केही उचाल्नुहोस् र देब्रे हातले नाकको प्वाल थुनी मुखमा टपक्क मुख जोडेर एक एक सेकेन्डको 2 पटक श्वास फुक्नुहोस्। छाती माथि उठेको हेर्नुपर्छ। हामीले फेरेको श्वासमा 17% अक्सिजन हुन्छ। घाइतेको मुखमा श्वास फुक्न सम्भव नभएमा छाती थिच्ने कार्य मात्र भए पनि गर्नुहोस्। 30 पटक छातीको थिचाइ र 2 पटक श्वास बराबर एक चक्र हुन्छ। यो चक्र 5 पटकसम्म दोहोऱ्याउनुहोस् र फेरि श्वास र नाडी भए नभएको जाँच गर्नुहोस्। अटोमेटिक एक्सटर्नल डिफिब्रिलेटर AED भए जोड्नुहोस्। यो यन्त्र सजिलै प्रयोग गर्न सकिन्छ। यो मेसिन बोलेर नै सक दिने वा नदिने भनेर निर्देशन दिने खालको हुन्छ। अनियमित भएको मुटुको चाललाई एइडीले सक दिएर नियमित गराउने काम गर्छ। यो मेसिन विदेशतिर हरेक सार्वजनिक स्थल, shopping centre, bus park, airport आदिमा राखिएको हुन्छ। आशा गरौँ नेपालको पब्लिक प्लेसमा पनि छिट्टै उपलब्ध हुनेछ। कसैलाई अचानक कार्डियक एरेस्ट भयो भने जो कोहीले पनि यसलाई प्रयोग गरेर घाइतेको जीवन बचाउन सकिन्छ। एइडी प्रयोग गर्ने तरिका: मेसिन अन गर्नुहोस्। यसमा भएको दुईटा प्याड छातीमा टाँस्नुहोस्, एउटा दाहिने छातीको माथिल्लो भागमा र अर्को देब्रे छातीको स्तन छेउमा वा काखीतिरको बीच छातीमा टाँस्नुहोस्। निर्देशन सुन्दै अगाडि बढ्नुहोस्। यो मेसिनले आफै एनालाइज गरेर निर्देशन दिन्छ। सक दिने बेला घाइतेलाई कसैले पनि छुनु हुँदैन। सक दिए पश्चात तुरुन्त सिपिआर सुरु गर्नुपर्छ। सिपिआर कहिले रोक्ने त? व्यक्तिको नाडी अनुभव हुन्छ र श्वास लिन थालेमा वा तपाईँ धेरै थकित भएमा मात्र रोक्नुहोस् वा स्वास्थ्यकर्मी आएमा ह्यान्डओभर दिनुहोस्, एम्बुलेन्स आएमा सिपिआर दिँदै हस्पिटल लग्नुहोस्। यसो गर्दा बिरामी बिउतिएका धेरै उदाहरणहरू छन्। स्वस्थ जीवनशैली अपनाउनुहोस्। बेलैमा मुटुको समस्या, उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल, मानसिक तनाव भए राम्रो नियन्त्रण गरी हृदय अवरोध हुनबाट बच्नुहोस्। आशा छ यो भिडियो हेरेर कार्डियक एरेस्टको बारेमा केही जानकारी पाउनुभयो होला। भिडियो फेरि फेरि दोहोऱ्याएर हेरी यसबारे प्रष्ट हुनुहोस्। सिपिआर गर्न सक्ने बन्नुहोस्। धन्यवाद। आयुष्मान भव।